आदरणीय दर्शकवृन्द, नेपाली कलाकारिता क्षेत्रको यात्रामा अविरल नदी झैँ बेप्रवाहित भएर बग्ने एउटा कलाकारको सामु आएको छु। पल्पसा डङ्गोल चम्सुरी अत्यन्त लोकप्रिय नाम हो। आजको यस बसाइमा उहाँसँग विविध कुरा गर्नेछौँ। उहाँको चलचित्र क्षेत्रको यात्रा मात्र होइन, उहाँको कलाकारिता क्षेत्रको सम्पूर्ण दुःख र सुखलाई निहाल्ने प्रयास गर्नेछौँ। सार्वजनिक जीवनमा कलाकारिता क्षेत्रको यात्रामा तपाईँ हमेसा हाँसिरहनु भयो, तपाईँ हमेसा खुसी भइरहनु भयो, दर्शकको मायाले तपाईँलाई सधैँभरि प्रफुल्लित बनाइरह्यो।
हजुर, अँ अँ हजुर हजुर।
तर व्यक्तिगत जीवनलाई निहाल्दा तपाईँले श्रीमानको माया त पाउनु भएन नि।
होइन, कस्तो म तपाईँलाई क्लियर कुरा भन्छु, म 1995मा म विदेश जर्मनी गएँ मान्छे। त्यति बेला पल्पसा डङ्गोलको के जब मिस नेपाल मात्रै सिद्धिएको थियो, म मिस नेपाल मात्रै जितेको थिएँ। त्यति बेला म जर्मनी बस्दा मेरो बुवाको साथी हुनुहुन्थ्यो, कति रिक्वेस्ट गर्नुभयो, कति रिक्वेस्ट गर्नु, तिमी यो बिहा गरेको छैन, यस्तो बेलामा तिमी यसरी आउन पाएछौ भन्नुभयो। मैले कहिल्यै इन्ट्रेस्ट गरिनँ। 2000मा म श्रीमानलाई लिएर युरोप टुर गएँ डान्सबाट, मैले श्रीमानलाई लिएर गएँ। त्यति बेला उहाँको चाहिँ पहिल्यैदेखि विदेश बस्ने इच्छा। त्यति बेला उहाँले यो मेरो सानो छोरी, ठुलो छोरी पेटमा भर्खर आएको थियो त्यति बेला, कति त्यहाँ बस्नु, सबै साथीले भन्थ्यो श्रीमान श्रीमती आएर यसरी बस्नु पाउँदैन, कहिले पनि यसरी एक मुस तिमीहरू यसरी परेको छौ, तिमीहरू बस यहाँ भनेर धेरैले भन्यो। मेरो चाहिँ कहिले पनि विदेशमा गएर काम गर्ने र विदेश बस्ने इच्छा मलाई भएन, हुँदै भएन, म बस्नै मानिनँ। त्यो बेलामा चाहिँ उहाँ रिसाउनु भयो। त्यसपछि 2004मा उहाँलाई डिबी पऱ्यो, त्योमा पनि म खुसी भइनँ। भने मतलब मलाई विदेश बस्ने इन्ट्रेस्ट छँदै छैन, मलाई घुम्न रहर छ, काम गर्न जाने रहर छ होइन, मलाई विदेशमा गएर बसेर काम गर्ने विदेश जाने रहर अब पनि छैन, पहिला पनि थिएन, हुँदा पनि हुँदैन मलाई। जस्तो
त्यसो भए तपाईँको श्रीमान नेपाल आउनुहुन्छ कि आउनु हुँदैन? उहाँ आउन चाहनुहुन्छ, आउन सक्नुहुन्छ?
अहिले अब उहाँको सबै चिज भयो भने आउनुहुन्छ होला, मलाई त्यो म भन्न सक्दिनँ होइन।
तर बाहिर जसरी हल्ला आएको छ, पल्पसाजीको श्रीमानले पल्पसाजीलाई माया गर्नुहुन्न, उहाँले बाहिर नै बिहे गरेर बस्नुभएको छ भनेर भनिएको छ नि, त्योमा सत्यता छ या भ्रमित हो त्यो?
हजुर हजुर, त्यो अब आफ्नो सोचाइ हुन्छ होइन। अब मैले थाहा नहुने गरी जे पनि हुनसक्छ, मैले थाहा नहुने गरी, मैले थाहा हुन्जेलसम्म त मलाई त कुनै त्यो मतलबै भएन। मलाई थाहा नहुनु, मैले थाहा हुनु पऱ्यो नि त पहिला, लिगली मैले थाहा पाउनु पऱ्यो नि त, त्यो हो नि त मेरो चाहिँ।
श्रीमानले तपाईँलाई डिभोर्स दिन चाहनुहुन्छ भनेर बाहिर हल्ला आएको छ।
हल्ला त जे पनि हुनसक्छ, जसको पनि जे पनि हुनसक्छ। अब कुनै बेला मिडिया नआउँदाखेरि, मिडिया मतलब यस्तो अनलाइन धेरै नहुँदा पनि हजार मतलब कलाकारको भनेपछि अलिकति पोइन्ट गरेर हेरिने कारणले गर्दाखेरि जे पनि न्युज आउन सक्छ। त्यो न्युजलाई त हो होइन त मैले भन्नु पऱ्यो नि त पहिला होइन, मैले भन्नु पऱ्यो नि, मैले यो हो म यस्तो हो भनेर मैले भनेपछि बल्ल न हुन्छ। मैले मेरो मनले मैले नभनेपछि कसरी हुन्छ होइन। श्रीमानको माया नपाएको होइन, मैले श्रीमानको माया मजाले पाएको थिएँ होइन, किनभने मैले लभ म्यारिज गरेको हो, म डङ्गोल हो, मेरो श्रीमान इन्टरकास्टको हो, लभ म्यारिज गरेको एकदम माया पाएको हो मैले। कारणवश अब बाहिर बस्नु सँगै नबस्नु भने त्यो माया नपाएँ होइन होइन त्यो हजुर हजुर होइन, म 24 घन्टा श्रीमानको माया मात्र चाहिन्छ भन्ने पनि छैन नि होइन।
तर 7 वर्षसम्म श्रीमानले तपाईँलाई माया त दिनु भएन नि।
मेरो दुइटा त्यो हो, तर एउटा चिज के समझदारी पनि हुन्छ भने अब 16 वर्ष हामी 25 वर्ष भइसक्यो हामीले बिहा गरे होइन, 25 वर्ष भइसक्यो।
होइन, संसार मायामा टिकेको छ, संसार विश्वासमा टिकेको छ,
जुन बेला चाहिने हो, जुन बेला माया चाहिने हो, त्यो सबै अब मेरो, मैले त बच्चाहरू छोड्न त सक्दिनँ, म खुरुक्क गए पनि हुन्थ्यो नि त। म अहिले पनि भन्छु, मिडियामा पनि भन्छु, मलाई श्रीमानभन्दा मेरो बच्चा प्यारो
तर श्रीमान पनि प्यारो हुन्छ नि। एउटा श्रीमतीको लागि श्रीमान प्यारो हुँदैन त पल्पसाजी?
प्यारो हो। तर तपाईँले 90% मतलब वाइफहरूलाई सोध्नुहोस्, बच्चा र श्रीमान दुईजना राख्नुहोस्, कुन चुज गर्छ भन्दाखेरि बच्चा चुज गर्छ। मलाई मात्र होइन, नर्मल मान्छेलाई पनि तपाईँले सर्वेक्षण गरेर हेर्नुहोस्, बच्चा र श्रीमान चुज गर्नु पर्दाखेरि को चुज गर्छ भन्दा बच्चै चुज गर्छ मान्छेले।
किनकि लभ म्यारेज थियो तपाईँको, तपाईँले जीवन दिनुभयो उहाँको लागि, तपाईँले मनमा सजाएर नै तपाईँले बिहाको बन्धनमा बाँधिनु भयो।
त्यो भन्नु हजुर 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 हो
जसलाई संसार त्यागेर दिलमा सजाएको व्यक्ति आफ्नो समक्ष नहुँदा कुन चाहिँ श्रीमतीलाई मन दुख्दैन र पल्पसाजी?
हजुर हजुर होइन, म त खुसी छु, म त खुसी छु। सबै चिज श्रीमान, सबै चिज मतलब श्रीमानको माया है, त्यो मात्र पनि सोच्नु हुँदैन।
होइन, कलाकारिता क्षेत्रमा तपाईँ एपेक्समा हुनुहुन्छ, तपाईँ उच्च स्थानमा हुनुहुन्छ, त्यो ससम्मान हामीले सम्मान दिन्छौँ तपाईँलाई।
हो हजुर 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 हजुर
तपाईँ एउटा असीमित क्षमतावान नारी हो, तर व्यक्तिगत जीवन, एउटा कलाकारको जीवनलाई हामीले निहाल्न पाउनुपर्छ, दर्शकको माग हो यो।
हजुर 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 हजुर
तपाईँ आज खुलेर भनिदिनुहोस्, तपाईँको श्रीमान तपाईँसँग भेट्न चाहनु हुँदैन यति बेला।
होइन होइन, चाहनुहुन्छ, मैले चाहेँ भने अहिले चाहनुहुन्छ र मैले सारा चिज त्यागेर म जाने हो भने म जान नै पाउँछु, किनभने कुनै पनि मतलब मान्छे कसरी कसरी त विदेश जान्छ होइन, पाउँछु। तर मैले भने नि तपाईँलाई, म बच्चा र कलाकारिता कुनै म सबै छोड्न सक्छु। मैले यो संसारै छोडेँ भने म कलाकारिता र बच्चा छोड्छु, नत्र म कुनै हालतमा पनि छोड्न सक्दिनँ। मैले तपाईँ विश्वास गर्नु होला, 1995मा म जर्मनी गएको।
यहाँले जसरी बच्चा छोड्न सक्दैन भनिरहँदा श्रीमान बाहिरिनु भयो, मनमुटाव त भयो होला नि।
हजुर
धमलाको हमलाले पनि धेरै चिनायो है, कस्तो लाग्छ त्यो यात्रा?
हजुर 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 हजुर। त्यो यात्रा प्रोग्रामको हिसाबले त राम्रो, तर अनप्रोफेसनल भन्ने कि के भन्ने, काम गर्न चाहिँ एकदमै गाह्रो गाह्रो। अब आफै अप्ठ्यारो हुनुहुन्छ, अरू कुरामा होइन है।
धमलाजी आफैमा अप्ठ्यारो हुनुहुन्छ,
फेरि हाम्रो अहिले पनि उहाँसँग भेटघाट हुन्छ, राम्रो कुराकानी हुन्छ होइन, तर जब यसरी क्यामेरा अगाडि बसेर कुरा सुरु हुन्छ, उहाँले अब त्यो केही चिज अब जब के भन्छ गेस्टलाई त बोल्न दिँदैन भने मलाई के बोल्नुहुन्छ, मलाई के फिल भयो भने त्यति बेला नारायणपुर दाइले भनेर मैले गरेँ हो त्यो चिज। मलाई के त्यति बेला भन्नुभएको थियो भने एकदम राम्रोसँग गर्ने, तिमीलाई पनि बोल्न दिन्छु नानु भनेर भन्नुभएको थियो। अनि मैले 5-6 भागसम्म चुप लागेँ, अलिअलि बोलेँ, पछि मलाई मतलब मैले बोल्ने अवसरै पाइनँ कि भने अन्त एकचोटि चिया लिएर जाने, मतलब एकछिन जाने, त्यो टाइपको एकदम मलाई त आफ्नो करियरै त्यो होला जस्तो फिल भयो मलाई। अनि मैले नारायण दाइलाई, म दाइ म गर्दिनँ यो प्रोग्राम, पैसा पनि राम्रो दिएको थियो हिमालय टेलिभिजनले, म सिधा कुरा भन्छु, नारायण दाइलाई म एकदम इज्जत पनि गर्छु, मैले नारायण दाइको कारणले गरेँ हो। अनि पछि मलाई एकदमै पछि आफैलाई सब एकदम अनकम्फर्टेबल फिल भयो मलाई यो प्रोग्राम गरेर होइन। दर्शकले चिन्न चिने, तर म चम्सुरी जति जति हाइट पुगेको थिएँ त्यो पनि नै मेरो बर्बाद हुने कि जस्तो मलाई फिल भयो, किनभने एक शब्द बोल्न पाउँदैन, एकचोटि चिया लिएर गयो, फेरि निस्क्यो, एकचोटि को आछ भनेर गयो, त्यति दिनुहुन्न थियो।
धमलाले बोल्नै दिनुहुन्थेन तपाईँलाई?
अझ बोल्न लाग्दा नि एकछिन पख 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 भनेर त्यही पनि बोल्न दिनुहुन्न थियो क्या उहाँले। त्यो कारणले गर्दा दाइ म गर्दै गर्दिनँ, तपाईँले जस्तो प्रोग्राम भन्नुहोस् जे भन्नुहोस्, बरु पैसा दिनुहोस् म आएर गर्छु, यो प्रोग्राम चाहिँ गर्दिनँ भनेर करिश्मा दिदीको इन्टरभ्यू पछि मैले छोडेँ।
भनेपछि धमलाको यो हेपा प्रवृत्ति हो, महिलालाई दमन गर्ने प्रवृत्ति हो।
उहाँको महिलालाई दमन गर्ने हेपा प्रविधि होइन उहाँको।
होइन, उहाँले जसरी बाहिर नारीलाई सम्मान गर्छु भन्नुभयो, तर एउटा नारी जसले कार्यक्रममा सँगै सहकार्य गर्दा त्यो नारीलाई बोल्न नदिनु भनेको नारी हिंसा हो कि होइन?
हजुर हजुर
ठ्याक्क भनिदिनुहोस्। होइन, तपाईँ एकदमै प्रष्ट वक्ता हो,
होइन, म ठ्याक्कै भन्छु, एकदम म एकदम प्रष्ट वक्ता। मलाई चाहिँ त्यो नारी हिंसाभन्दा उहाँको बानी के, चाहे त्यो जस्तै केटा मान्छेलाई इन्टरभ्यू लिँदा नि उहाँले बोल्न दिनुहुन्न नि, अब इन्टरभ्यू लिने मान्छेले बोल्न दिनु भने सँगै सहकारीले बोल्ने मौका कति बेला पाउने हो किन भन्नु न।
उहाँको बानीले हिंसा गर्यो तपाईँलाई।
त्यो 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 हिसाबले, किनभने म उहाँले मलाई एकदम इज्जत गर्नुहुन्छ, अहिले पनि स्टेजहरूमा हामी भेट हुन्छ, नर्मल भेट हुन्छ, हाम्रो राम्रो कुराकानी हुन्छ, त्यस्तो नराम्रो कुनै पनि छैन। तर जब क्यामेरा अन हुन्छ, माइक पाउँछ, तब उहाँले कसरी बोल्नु, मलाई मात्र होइन
होइन, व्यक्तिगत जीवनमा उहाँले तपाईँलाई सम्मान गर्नुहुन्छ भनेर तपाईँले भन्नुभयो, तर पनि कार्यक्रमको हिसाबले हेर्दा तपाईँको जुन बोली कुण्ठित भयो नि, त्यसले गर्दा तपाईँ हिंसामा पर्नुभएको हो।
गर्नुहुन्छ गर्नुहुन्छ। हजुर हजुर हजुर। बोलीको हिसाबले त अब हिंसा नभनौँ उहाँ, होइन भने मतलब मलाई चाहिँ त्यो फिल भएन।
होइन होइन, पर्नुभएको हो तपाईँ, ठ्याक्कै भनिदिनुहोस्। होइन, हिंसाका विविध रूपमध्ये यो पनि एउटा हिंसा हो।
होइन, मैले स्वीकार्नु कसरी स्वीकारिदिने भने उहाँको बानी महिला मात्र होइन पुरुषलाई नै हिंसा गर्ने।
हेर्नुहोस्, तपाईँले स्वीकार्नै पर्छ यो कुरा।
यो पछि तपाईँ भन्नुहुन्छ भने यसलाई हिंसा भन्नुहुन्छ भने मैले स्वीकारेँ भने उहाँले पुरुषलाई पनि हिंसा गरेको हुन्छ। किनभने गेस्ट पुरुषै भयो भने उहाँले बोल्न दिनुहुन्न नि। मेरो ठाउँमा केटा मान्छे सपोज उहाँको को एक्ट्रेस एक्टर जे भए पनि भएको भए पनि उहाँले बोल्न दिनुहुन्न थियो नि। त्यही भएर महिला मात्र भन्न मिल्दैन भन्न खोजेँ।
भनेपछि पुरुषभन्दा माथि उठेर हेर्दा महिलालाई अझ बढी हिंसा देखियो।
होइन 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 होइन, यो मलाई त अहिले बोल्न नदिनु त भने नि, महिला पुरुष बराबर उहाँले बोल्न दिनै हुन्न।
यो नजरले हेर्दा, यो नजरले हेर्दा, बोल्न नदिनेको नजरले हेर्दा
त्यो कारणले हिंसै भन्ने हो भने उहाँले सबैलाई त्यो यो मतलब इन्टरभ्यूको हिसाबले हो, तपाईँले यसलाई हिंसा भन्नुहुन्छ भने मलाई मात्र होइन गेस्टलाई पनि गर्नुहुन्छ उहाँले।
गर्नुभएको हो,
त्यो कारणले गर्दा महिला हिंसा भन्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
तर बोलीको हिसाबले उहाँले सबलाई हिंसा गर्नुभयो।
सबैलाई, अब सबैलाई थाहा छ नि, यो त सारा नेपालीलाई थाहा छ, दर्शकलाई थाहा होइन, सबैलाई थाहा छ नि। उहाँले इन्टरभ्यू लिनलाई नि मैले बोल्न दिनुहुन्न, आफै मात्र प्रश्न आफै गर्ने, एन्सर आफै गर्ने गर्नुहुन्छ।
चम्सुरीजी, स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाली कलाकारिता क्षेत्रले यहाँको रियल नेमभन्दा पनि चम्सुरीले तपाईँलाई प्रख्यात दिलायो है, कस्तो लाग्छ तपाईँले यो उपनाम पाउँदा?
हजुर हजुर, एकदम रमाइलो लाग्छ, एकदम खुसी लाग्छ। मैले गरेको काम सक्सेस भयो कि जस्तो लाग्छ। म चम्सुरी भनेर मलाई मेरो नामले भन्दा नि चम्सुरी पल्पुसा भनेर सोध्यो भने को हो भनेर सोध्छ, चम्सुरी भने ए भन्नुहुन्छ होइन, एकदम खुसी लाग्छ मलाई।
सानैदेखि मेरि बास्यै हेर्दै आएको म आज ठुलो लक्का जवान भइसकेँ, अझै पनि देखिरहन्छु तपाईँलाई।
हजुर
एउटा प्रतिनिधि बोली हो, यस्तै भन्ने भाइहरू कति आउँछन् नि तपाईँ सामु, बहिनीहरू कति आउँछन् नि?
हजुर, धेरै आउँछन्, धेरै आउँछन्। अझ पनि सबैभन्दा के हुन्छ भने हामी बच्चा हुँदाखेरि तपाईँलाई हेरेको, तपाईँ अहिलेसम्म जस्ताको तस्तै छौँ, हामी नै बरु बुढो भइसक्यो, बुढी भइसक्यो, उमेर भइसक्यो जस्तो लाग्छ, तपाईँ चाहिँ जस्ताको तस्तै हुनुहुन्छ भनेर भन्नेहरू पनि धेरै भेटाएँ मैले। सबैभन्दा ठुलो मैले क्यारेक्टर गर्दाखेरि एकदम मतलब 50-55को क्यारेक्टर गरे भएर सबैले मलाई चाहिँ एकदम बुढी भन्न ठान्नुहुन्छ। अनि यो गेटअपमा सुरुमा त कति चिन्दैन पनि, अनि चिने पनि ए तपाईँ यस्तो हुनुहुन्छ भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
चम्सुरीको नामले यहाँलाई जसरी प्रख्याति दिलायो यति बेला, चम्सुरीको परिकल्पना कसरी भयो नि? त्यो नाम कसरी तपाईँले राख्न पुग्नुभयो अथवा त्यो नामले तपाईँलाई कसरी म्याच गर्यो?
मैले यो मैले धेरैवटा इन्टरभ्यू पनि भनिसकेको छु यो कुरा होइन। मेरी बास्यैको म 4-5 भागमा इन्ट्री भएको, 5 भागमा गएँ अनि 5 निरन्तर 5 भागदेखि।
5 भागदेखि निरन्तर अविरल अहिलेसम्म।
अनि त्यति बेला दमन थियो, मलाई लगेको दमनले हो मेरी बास्यैमा। सीताराम केदारहरू म सुरुमा चिन्दिनँ थिएँ होइन, दमन हामी सँगै सँगै सहकार्य गर्दै आएको। अनि दमनले किन एउटा दिदी एउटा नाम चाहिँ युनिक नाम राख्नु पर्छ भन्ने कुरा भयो। अनि मैले ट्याक्क मेरो दिमागमा के आयो भने हाम्रो दाईहरूले जिस्केर, किरण दाई, किरण केसी दाईहरूले, रातामका दाईहरूले जिस्केर पहिला पहिला दाई पनि रातामकै भइसक्नु भएको थियो त्यति बेलासम्म, जिस्केर हामी त्यति चम्सुरी दालचिनी भनेर जिस्काउनुहुन्थ्यो। अनि मैले ठ्याक्क दिमागमा आयो चम्सुरी राखौँ न भनेर भनेँ मैले। अनि दमनले होला र अलि अलि नराम्रो सोच्ला कि भनेर भने मैले 2-4 भाग हेरौँ भरे पनि चेन्ज गरौँ भनेर मैले यस्तै भनेँ, मैले नै जिद्दी गरेँ होइन। अनि त्यसपछि राख्यो, तर दर्शकले एकदम मन पराइदिनु भयो, अहिलेसम्म चम्सुरी नै भइरहेको छु।
अब दर्शकको सामु जसरी चम्सुरी नामले तपाईँ लोकप्रियता प्रख्याति कमाउनु भयो, दमन रूपाखेतीले नाम राखिदिनु भयो भनेर भनिरहँदा उहाँले सिरियलमा अब जो पात्रको रूपमा तपाईँ इस्ट्याब्लिस हुनुभयो, दमन रूपाखेतीसँगै जोडिनु भएको थियो त्यो बेला, दमन रूपाखेती किन निक्लिनु भयो मेरी बास्यबाट?
हजुर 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 हजुर, नाम चाहिँ मैले राखेको, सिरियलमा चाहिँ दमनले। हजुर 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 हजुर
आज तपाईँले मेरी बास्यको सुरुवाती चरणलाई केन्द्रित भएर तपाईँले सम्पूर्ण कुरा भनिदिनुपर्छ।
हजुर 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 हजुर। खास के भयो भने मलाई अब हामी सुरु भयो, सुरुमा हामीले बुढानीलकण्ठमा सुटिङ गर्दै थियौँ, त्यसपछि बिचमा हामी दाङ गयौँ, दाङमा 5-6 भाग खिचेर आइसकेपछि हामी सिपाडोल गयौँ, सिपाडोल गएर आइसकेपछि हामी झापा गयौँ, झापामा पनि 5-6 भाग खिचेर आइसकेपछि दमनले अब म गर्दिनँ होला भन्ने कुरा, मैले चाहिँ त्यस्तो गर्नु हुँदैन, हामी टिम भने टिम हो भनेर भन्दै थिएँ, भन्दै थिएँ। अचानक एक दिन सुटिङमा दमन थिएन होइन, भएन, थिएन भन्नु भएन। अनि किन भन्ने कुरा हामीलाई प्रष्ट केही नै थाहा भएन त्यति बेला। हामी अब अहिले त हामी मिडियामा पनि कुरा गर्छौँ, सोम सरसँग कुरा, त्यति बेला हामी कोहीसँग कुरा गर्दैनौँ थियौँ। हामीलाई फोन गर्थ्यो प्रोडक्सनले, सुटिङ आज भन्थ्यो, जान्थ्यौँ, त्यस्तो हुन्थ्यो। अचानक दमनले उनीहरू 3 जनाको मिटिङ भएको थियो, के भएको थियो त्यो कुरा हामीलाई थाहा, मलाई चाहिँ थाहा भएन। अनि दमन आएन, दमनले मलाई फोन गरेर दिदी अब म अर्को नयाँ सुरु गर्दैछु, त्यो गर्नुपर्छ भन्ने कुरा गर्यो। मैले हुन्छ अब गर्दै गएर मलाई मेरो बास्यमा ल्याएको पनि तिमीले नै हो, तिमी डमी बनाऊ, अहिले त तुरुन्त किन मैले छोड्नु यता, डमी बनाऊ, त्यसपछि म आउँछु भनेर भनेको थिएँ। त्यति भनेर दमनलाई चित्त दुख्यो के हो मलाई थाहा भएन। तर पछि मेरो बास्यै बोलाएन, म नगएको होइन, दमनले आउनुपर्छ भन्ने कर गरेन, कर नगरेपछि म अब जाने पनि त कुरा भएन, बोलाउनु पऱ्यो नि होइन, त्यस्तो भएर
तपाईँ जानु भएन पछि कस्तो मेरी बास्यलाई दमनलाई मेरी बास्यले दमन गरेर उहाँ निस्किनु भएको हो अथवा के भयो?
होइन होइन होइन, मैले बुझेअनुसार दमन आफैले म गर्दिनँ यहाँ, मलाई चित्त बुझेन।
भित्र इन्टरनल कुरा के हुँदा हो नि?
इन्टरनल कुरा चाहिँ हामीलाई त्यो दमनको बेलाको कुरा चाहिँ इन्टरनल कुरा मलाई थाहै छैन, थाहा नभएको, सिधा कुरा थाहा नभएको, केदार र सीतारामसँग के कुरा मनमुटाव भएको, मिडिया हाउससँग के भएको त्यो कुरा मलाई थाहै छैन। त्यो कारणले गर्दा तर दमन भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई अहिलेसम्म पनि, किनभने इस्टाब्लिस सुरु गरेकै दमनले हो नि त मेरी बास्यै भन्ने चिज भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। झन् एउटा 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 गर्दै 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 हट्दै गएको छ अरू के।
अब दमनदेखि, दमन रूपाखेतीजीदेखि श्रृङ्खलाबद्ध रूपमा पछिल्लो चरणसम्म निक्लिने क्रम जारी भयो।
हजुर
बल्छी धुर्वे र राजु मास्टरसम्म आइपुग्दा त मेरी बास्यको जुन रस हुन्छ नि त्यो सबै निस्किसकेको हो।
हजुर होइन, अब मैले भन्नुपर्दाखेरि के भयो भने केदार सुरुमा केदार आएन हाम्रो, त्यसपछि सीताराम कार्यव्यस्तता सबैलाई थाहा छ, त्यो कारणले गर्दा आएन। त्यसपछि बल्छी धुर्वेहरू थिएन, अर्कै डाइरेक्सन थियो, गर्थ्यो, हामी मात्रै थियौँ त्यो बेलामा। अहिले जति कलाकार छ त्यति पनि थिएन, बान्द्रे थिएन, मुला साग थिएन, हामी सबै थियौँ। तर के धुर्मुस र माग्ने बाहेक बल्छीहरू पनि थिएन त्यति बेला, तैपनि दर्शकले मन पराइ पनि राख्नु भएको थियो होइन। अब त्यसपछि पनि बल्छीहरू आउँदा पनि मुला साग, निर्मली, बान्द्रे धेरै कलाकार थिएन त्यति बेला पनि चलिरहेको थियो होइन। अनि अहिले चाहिँ बल्छी र राजु मास्टर छैन, तर फेरि मुला साग छ, बान्द्रे छ, निर्मली छ, अनि यो के भन्छ छ्याल बा छ, सबै हुनुहुन्छ। हुन त अब कस्तो भने आफ्नो कार्यव्यस्तताको कारणले गर्दा अब जस्तै
होइन, कार्यव्यस्तता भन्नु एउटा नाम मात्र हो, भित्रभित्र खोक्रो, भित्रभित्र मनमुटाव त हुँदो हो नि।
हजुर हजुर होइन होइन बल्छी र अब सीतारामको मैले बुझेको 100% सीतारामको बुझेको उसको
ठिक छ, सीतारामलाई नेग्लेक्ट गर्दाखेरि अरू कलाकारको लागि
अब जस्तै अब बल्छी र राजुको केसमा चाहिँ उनीहरूको भनाइ मेरी बास्यै गरेर अरू पनि मतलब युट्युबहरू गर्न पाउँछ, पाउनुपर्छ भन्ने हो। मिडियाहरूले चाहिँ मेरी बास्यको मेन डाइरेक्सन गर्ने क्यारेक्टरले त्यो गर्न पाउँदैन भन्ने कुरा भएको जस्तो लाग्छ मलाई, किनभने डाइरेक्सन पार्टसँग त हाम्रो कुरा हुँदैन नि त। डाइरेक्सन जसले गर्छ जसले लेख्छ त्योसँग त्यसको त मिडियाहरूसँग डाइरेक्ट टच हुन्छ। पछि हामीले गाई गाई सुनेको बुझेको अनुसार राजु र बल्छीले भनेको अनुसार हामीलाई मेरी बास्यै भन्दा केही गर्न दिएन, हामीले त्यति मात्रै गरेर कहाँ बस्न सक्छु र होइन दिदी भन्ने कुरा गरेँ मैले। त्यही पनि समझदारीमा अहिले यस्तो राम्रो भइरहेछ, नछोड तिमीहरू भनेर मैले धेरै भनेको थिएँ। होइन दिदी अरू गर्छु बरु, हामीलाई अरू केही पनि गर्न दिएन, त्यो कारणले मात्रै हो, अरू खास केही कुरा होइन भन्ने कुरा भयो त्यो।
मेरी बास्यै चलाउने पाइलटले राम्ररी जहाज उडाउन नसकेर आजको यो दिन भोग्नु परेको, अथवा नेपाली दर्शकले मुख्य मुख्य पात्रहरू माग्ने बुढा, सीताराम, बल्छी, बान्द्रे यहाँहरू सबैलाई देख्न नपाएको?
हजुर। पाइलट भन्नाले अब मेरी बास्यको पाइलट भनेको त मिडिया एपै हो, जस्तो अरू सिरियल त्यो मतलब ती त्यसमा त्यही जिरे खुर्सानी।
तर धेरै कलाकारले मलाई गुनासो गर्नुभएको छ, माग्ने बुढादेखि बल्छी धुर्वेसम्म उहाँले भन्नुभएको छ मिडिया हबले हामीलाई लाखौँ रुपियाँ ठग्यो, उसले पैसा दिएन, हामीलाई रोडमा ल्यायो भनेर भनिरहँदा तपाईँ त्यो कुरालाई स्वीकार्नुहुन्छ अथवा तपाईँ त्यो पक्षमा आउनुहुन्छ?
हजुर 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 हजुर। होइन, अब म डाइरेक्सन पक्षको कुरा त म भन्न सक्दिनँ, उनीहरूको कसरी एग्रिमेन्ट भयो के भयो त्यो कुरा त हामीलाई थाहा हुँदैन नि। हामीलाई जस्तो सुरुमा चाहिँ हामीलाई एग्रिमेन्ट डाइरेक्ट मिडिया हबबाट थिएन होइन, हामीलाई दमनले गर्दा दमनको हातबाट क्यास दिन्थ्यौँ हामीले, सीतारामले गर्दा सीतारामको हातबाट क्यास लिन्थ्यौँ हामीले, बल्छीले राजुले गर्दाखेरि प्रोडक्सनले दिन्थ्यो, मतलब उनीहरूको मतलब एकमुष्ट आउँथ्यो, प्रोडक्सनले दिन्थ्यो क्यास होइन, त्यो मिडिया हबबाटै दिने हो हामीलाई। तर हाम्रो त्यसरी पर्सनल्ली डाइरेक्सनको कति हो, पछि पनि बल्छी र राजुले गर्दा उनीहरूको पर्सनली एग्रिमेन्ट हुन्थ्यो, त्यो चिज हामीलाई थाहा नभएको कारणले गर्दाखेरि पैसै नपाए बल्छी अरूहरूले पनि गर्दैन थियो कि हामीले त। म त अब निरन्तर सुरुदेखि म र दारी त सुरुदेखि थियो नि, अब सुरु सुरुमा के के भयो, तर अहिले चाहिँ राम्रो पेमेन्ट गरिराख्नु भएको छ उहाँहरूले।
पेमेन्ट गर्नु।
हजुर,
अब अहिले आएर ती बहिर्गमन भएका कलाकारहरूसँग तपाईँको कस्तो छ कन्ट्याक्टहरू अथवा कुरा भइरहन्छ कि?
सबैसँग कुरा भइरहेको छ, सबैसँग, कोहीसँग पनि मेरो मनमुटाव छैन।
मनमुटाव भएर निस्किनु त भएको होइन।
जस्तै केदारसँग त्यत्तिकै राम्रो छ, सीतारामसँग म त्यत्तिकै राम्रो छु। अहिले अघि भर्खर म ढिला भएको पनि बल्छी घरमा भेट्न आउने भनेको कारणले ढिला भएको हो। बल्छी राजुसँग पनि मेरो राम्रो छ। अब अहिले
के कुरा गरेर जानुभयो बल्छी राजुले? अब हाम्रो टिममा आउनुपर्छ भनेर भन्नुभयो तपाईँलाई?
बल्छी अब नयाँ, अब होइन नयाँ गर्ने हो आउने हो कि होइन भनेर सुरु गर्दै गर, मैले जस्तो दमनलाई भने त्यही भने मैले सुरु गर्दै गर। अब यस्तो पनि हुन्छ कि अब सुरु नै नगरिकन भर्खर मतलब भएकोमा एकैचोटि हाम फालेर जानु पनि हामीले पनि कसैलाई धोका दिनु हुँदैन, रिस्क पनि हुँदैन, हामीले पनि त धोका दिनु हुँदैन, हामीले पनि त टाइम दिनु पऱ्यो मिडियाहरूलाई, हामी यस्तो जाँदैछौँ भनेर भन्नु पऱ्यो।
त्यो रिस्क हुन्छ भनेर।
मेरो सोचाइमा पर्सनली मेरो भनाइ चाहिँ चाहे मिडिया होस्, चाहे बल्छी धुर्वे होस्, चाहे सीताराम होस्, कसैलाई पनि धोका चाहिँ दिनु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि मैले भने अब म चित्त बुझ्यो भने म मेरो एपसँग कुरा गर्छु न, मैले भने तिमीहरू गर्दै गर, म जे गर्नुपर्छ बिस्तारै गरौँला भनेर भने मैले, त्योभन्दा बेसी केही भनेन।
अब मेरी बास्यमा धेरै ठुलो लगानी छ यहाँको पनि, धेरै मेहनत गरेर तपाईँ अगाडि बढ्नु भएको एउटा कलाकार हो।
हजुर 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 हजुर
मेरी बास्यै सँगसँगै यहाँलाई अर्को भागबाट हेर्दा अब चम्सुरीको पल्पसाको जिन्दगीको ठुलो महत्त्वाकांक्षा भने के हो?
नि त उहाँले कति त्यस्तो हुँदा। हजुर
तपाईँसँगैका समकालीनहरूले विविध काम गर्नुभयो, अभियन्ताको रूपमा उदाउनु भयो धुर्मुस, केदार घिमिरे पनि आफ्नो बाटो लाग्नुभयो, फिल्ममा उदाउनु भयो।
हजुर फिल्ममा हजुर हजुर
अब तपाईँसँगैको साथीलाई निहाल्दा हाम्रो मुन्द्रेजीले पनि मुन्द्रे कमेडी क्लब खोल्नुभयो।
हजुर
अब तपाईँको पनि त्यस्तै कला त धेरै छ, तपाईँ पनि एउटा निखारिएको कलाकारितामा यहाँको सोच चाहिँ के छ?
हजुर हजुर।
कुनै एउटा कमेडी क्लब खोलौँ अथवा दर्शकलाई मनोरञ्जन दिउँ भन्ने सोच छैन?
मैले चाहिँ अहिले तुरुन्तै त्यस्तो के पनि सोचेको छैन, सिधै कुरा भन्नुपर्दा होइन। म सीताराम धुर्मुस सुन्तलीसँग सहकार्य गरिरहेको छु, अगाडि होस् पछाडि होस् हामी सँगसँगै हुन्छौँ होइन, त्यसमा लागिरहेछौँ। अनि त्यस्तो साथसाथै म अलि भने मतलब घरायसी पारिवारिक यहाँ रेस्टुरेन्ट, म स्कुलमा डान्स पनि सिकाउने कारणले गर्दा म एकदम बिजी छु। बिहान 8 बजे कान्छी छोरीलाई स्कुल पठाउँछु, 9 बजे ठुलो छोरीलाई कलेज पठाउँछु। त्यसपछि म सुटिङ नभएको दिन मेरो स्कुल मेरिडेन इन्टरनेसनल स्कुलमा म डान्स सिकाउँछु। पहिले त 5 वटा स्कुलमा डान्स सिकाउँथेँ मैले, अहिले एउटा मेरिडेन मात्रै बाँकी छ, त्यहाँ डान्स सिकाउँछु। र इभिनिङमा सुटिङ नभए काठमाडौँ बाहिर भएसम्म म जहिले नि यहाँ रेस्टुरेन्टमा आउँछु। त्यो कारणले गर्दा म बिजी पनि छु। मैले अलिअलि भने अब अलि अरू व्यापारहरू पनि गरिरहेको छु होइन, त्यो कारणले गर्दा म बिजी छु। अहिले मैले यताउति सोचेको छु, एउटा गीत चाहिँ रेकर्डिङ गरिरहेको छु, कमेडी एकदम स्वर चाहिँ नराम्रो छ, त्यो कारण त्यो एउटा
ल आज त्यो गीत बुलन्द गराइदिनुहोस् दर्शक सामु, अत्यन्त मिठो गीत
अनि स्वर खत्तम छ, मलाई गाउन एकदमै लाज लाग्छ, त्यो कारणले गर्दा भिडियो गर्न पनि डर लागिरहेको छ मलाई, भिडियो गरेको छैन। त्यो चाहिँ रमेश राज भट्टराई हाम्रो बेहुला बनायो, उसकै म्युजिक उसकै शब्दमा बनाएको हो, तर उसले जहिले नि दिदी तपाईँ भिडियो नै बनाउनुहुन्न भनेर भन्छ।
बेहुला बन।
म अब तुरुन्तै त्यो एउटा चाहिँ अब यो तिजको चतारोमा त्यो गीत भिजुअल बनाएर सबै बिजी भएको बेलामा काम लाग्दैन होइन, त्यो एउटा बनाउने भन्ने सोच छ। अनि स्टेज प्रोग्राम, स्कुल, घर, यो काम, सुटिङ, मेरी बास्यै मैले अहिले भर्खरै 2-3 सिरियल छोडेँ, म अब गर्दिनँ भनेर। मैले उल्टो सुल्टो गरिरहेको थिएँ, गोलमाल गरिरहेको थिएँ। अनि म मेरो सिरियल मेरी बास्यै मात्रै गर्छु, अरू म्युजिक भिडियो फिल्महरू गर्छु बरु भनेर मैले टोटल्ली छोडेर एकदमै एकदम गाह्रो पनि भयो कि यो अब उमेरको कारणले गर्दा पनि हो कि होइन, घर परिवार यो अरू अफिस।
ठिक छ, विविध काममा तपाईँ आबद्ध हुनुहुन्छ। आज एउटा गीत यहाँको सुमधुर स्वरबाट दर्शकहरूले प्रशंसा गर्ने मौका पाउन्।
त्यो गीत चाहिँ मलाई एकदम म अलिकति सुनाउँछु है। गीत चाहिँ कस्तो खालको छ भने मतलब श्रीमान यस्तो हुनसक्छ भने श्रीमती कस्तो हुनसक्छ, यस्तो पनि श्रीमती पनि यस्तो हुनसक्छ भनेर श्रीमानलाई तलाउनको लागि त्यस्तो भएर जाने। अन्तिममा मैले यो तिमीलाई तलाउनलाई मात्रै गरेँ, अबदेखि हामी मिलेर बस्नुपर्छ भन्ने म्यासेज टाइपको छ। पुरै गीत त मैले गाउँदिनँ, मलाई कण्ठ पनि छैन, अलिकति मात्रै गाउँछ है।
ल हस्, ठिक छ।
स्वर चाहिँ राम्रो छैन फेरि मेरो, त्यो कमेडी शब्द मात्र नारद टाइपको कि नारद खतिवडाले गाउँछ नि त्यस्तो टाइपको अब म गाउँछु।
हजुर हजुर। जुन लयमा गाउनुभयो त्यसको मिठास पराकाष्ठा छ, त्यसलाई तपाईँले न्याय दिनुभएको छ।
स्वर चाहिँ होइन, मलाई मेरो स्वर चाहिँ मलाई जिन्दगीमा भने नि मलाई नाच्न नि आउँछ, अब एक्टिङ अब अलिअलि गरिरहेको छु होइन, गीत गाउनु जस्तो नआउने के पनि छैन कि मलाई।
होइन, गीत तपाईँले राम्रो गाउनुभएको छ, यो दर्शकले प्रशंसा गर्ने हो। भोलिको दिनमा कम्प्लिमेन्ट सुनेर तपाईँ मन्तमुग्ध हुनुहोला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
ठिक छ, व्यक्तिगत पाटोपछि फेरि पनि म कलाकारिता क्षेत्रमा जान चाहन्छु। विश्व दुनियाँको धेरै भूगोलमा पुग्नुभयो तपाईँ कलाकारको रूपमा, देशले माया गरेको कलाकारको रूपमा।
हजुर हजुर हजुर
नेपालभित्रै रहेका दर्शकहरूसँग जसरी तपाईँ इन्टरेक्ट गर्नुहुन्छ, जसरी ठाउँ ठाउँमा गएर कुरा गर्नुहुन्छ, नेपाल बाहिर रहेका नेपालीहरूसँग कुरा गर्दा त्यो फरक अनुभूति कस्तो हुने रहेछ?
हजुर हजुर।
नेपालभित्रका दर्शकहरू कस्ता हुने रहेछ? नेपाल बाहिर गइसकेपछि देशप्रतिको प्रेम अथवा कस्तो हुने रहेछ?
नेपालमा पनि गाउँ गाउँमा त असाध्यै माया गर्नुहुन्छ दर्शकले होइन, दर्शक मतलब यहाँ पनि नगर्ने होइन, उहाँहरूको माया गर्ने तरिकै फरक कि त्यो मलाई त कुनै ठाउँमा त आँखाबाट आँसु आउँछ उहाँहरूले माया गर्ने तरिका देखेर। अझ नेपाल बाहिर पुगेपछि झन् उहाँहरूलाई के फिल हुँदो रहेछ भने अब बरु नेपालको दर्शकले अहिले मेरी बास्यै त्यति कन्टिन्यू नहेर्ला होइन, न कार्यव्यस्तता के हुन्छ, विदेशको मान्छेले त मैले जति भेटेँ एक जस्तै अस्तिको एपिसोडमा म कतार भएको कारणले गर्दा थिएन हिजोको, मलाई यति मेसेज आइसक्यो कि तपाईँ किन भएन भनेर विदेशबाट। अनि मैले अब तपाईँलाई थाहा छ मैले फेसबुकमा राखिरहेको छु, म विदेशमा थिएँ त्यति बेला भएर नभएको अर्को हप्ता हुन्छ, म आएर गरिसकेको छु सुटिङ। आएकै दिन एयरपोर्टबाट सुटकेस घरमा छोडेर म सुटिङमा गएको थिएँ आएकै दिनमा सन्डे नै। अनि मैले आज तपाईँ आउँदा नि म लेखिरहेको थिएँ नि, सबैले हिजो मेरी बास्यै तपाईँ किन नभएको, हिजो मेरी बास्यै तपाईँ त्यति माया गर्नुहुन्छ कि एक एपिसोडमा नआउँदा, अझ तपाईँलाई थाहा पनि छैन होला अहिलेसम्म हिजोको एपिसोड, त्यो त होइन भने मतलब तपाईँलाई थाहा छैन होला हिजोको एपिसोडमा, न त यहाँ त्यति थाहा हुँदैन नेपालमा बस्नेहरूलाई, विदेशमा बस्नेलाई त्यति थाहा हुन्छ भन्न खोजेँ कि मैले।
होइन, आज खुलाइदिनुहोस्।
एकदम माया गर्नुहुन्छ। अस्ति म कतार गएर थाहा पाइनु भयो, यतिले भेटौँ यतिले भेटौँ यतिले भेटौँ भन्नुभयो, म तपाईँको फ्यान भेटौँ भन्नुभयो, मैले टाइम दिनै सकिँदैन। लास्ट डे म आउने दिनमा त्यहाँको 1 बजे हो मेरो फ्लाइट, मैले 6 बजेसम्म सिटी सेन्टरमा बसेर जतिजनालाई भ्यायो उहाँहरूको ड्युटी, उहाँहरूको पनि त ड्युटी मिलाउनु पऱ्यो, विदेशमा बस्ने मान्छेको त्यति सजिलो हुँदैन, उहाँको ड्युटी मिलाएर कतिजनालाई मिल्छ त्यतिजना 8-9 जनालाई म भेटेर उहाँहरूसँग फोटो खिचेर अनि म यता आएको। एकदम माया गर्नुहुन्छ।
अब यहाँ एउटा खुला हृदय भएको नारी हुनुहुन्छ, खुला हृदय भएको कलाकार हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँको कलाबाट प्रभावित भएर तपाईँलाई धेरै दर्शकले माया दिनुहुन्छ।
हजुर हजुर।
कुनै त्यस्ता दर्शक भेट्नुभयो जसले पल्पसालाई प्रेम प्रस्ताव राखे, म तपाईँलाई दिलमा सजाउँछु, म तपाईँलाई बिहे गर्छु भनेर त्यस्तो भने?
त्यस्तो चाहिँ मैले, किनभने मैले जुनै पनि बेलामा म दुईवटा बच्चाको आमा, म म्यारिड भनिरहेको भएर होला, फ्यानको हिसाबले चाहिँ असाध्यै माया गर्नुहुन्छ, ननस्टप म्यासेज, फोन पनि गर्नुहुन्छ। अझ म कतिलाई त विदेशमा त्यस्तो दुःख गरेर काम गरिराख्नु भएको छ, तपाईँ अनलाइनमा कुरा गर्नुहोस् न, किन पैसा खर्च गरेर फोन गर्नुहुन्छ भन्छु म, सिधै भन्छु म। होइन, विदेश भनेको त कति दुःख छ, मैले भोगेको छु, मैले देखाएको छु नि, आफूले नभोगे पनि। अनि त्यस्तो भन्छु म, फोन म्यासेज यति गर्नुहुन्छ, म सबै रिप्लाई गर्छु। यही मिडियाबाट म भन्न चाहन्छु, कतिले रिप्लाई गरेन भने रिसाउनुहुन्छ, कतिले भ्याइँदैन होइन रिप्लाई गर्न, जति नै फ्यान भए पनि रिप्लाई गरेन भने नरिसाइदिनु होला म भन्न चाहन्छु। तर त्यस्तो I love you टाइपको त्यस्तो चाहिँ, किनभने म त्यस्तो कुरा गर्दा नि गर्दिनँ, म एकदम अब इन्टरभ्यू
होइन, तपाईँ एकदम राम्रै हुनुहुन्छ, मनले पनि राम्रै हुनुहुन्छ, रूपले पनि राम्रै हुनुहुन्छ।
अब त्यो राम्री त म भन्दिनँ, तर म एकदम त्यस्तो अब सबै जुनियर जस्तो लाग्छ, म भाइ भनिदिइहाल्छु। अनि मेरो एउटा एकदम नराम्रो बानी, एकदमै नराम्रो, भाइले पनि फिल गर्नुभयो होला कि होइन, मलाई भाइ भएपछि अर्कै माया हुन्छ, तपाईँ भन्न मुखबाट कहाँ कहाँबाट फुत्केर तिमी भन्न आइहाल्छ भाइ भनिसकेपछि। मैले चाहिँ मेरो एकदमै नराम्रो, मैले कति कन्ट्रोल गर्न खोज्छु होइन, भाइ भनेपछि अर्कै किसिमको माया आउँछ क्या मलाई। जब मैले भाइ भनिसकेको हुन्छु नि, दाइ भनेपछि चाहिँ म जिन्दगी नै तपाईँ हजुरभन्दा तल सक्दिनँ अरू मान्छेलाई। जब मेरो मुखबाट भाइ, मलाई दिदी भन्छ नि, कसरी दिदी भनेर फोन गरिसकेपछि म तपाईँ हजुर गर्नै सक्दिनँ, आउँछ कसरी आउँछ आउँछ के। अनि कहिलेकाहीँ मेरो मम्मीले भन्नुहुन्छ जसलाई पनि तिमी भन्छ तिमी भनेर मम्मीले मलाई गाली गर्नुहुन्छ कि, त्यो आउँदै आउँदैन, के भयो मलाई थाहै छैन के।
ठिक छ पल्पसा चम्सुरीजी, कार्यक्रमको अन्तिममा छौँ।
हजुर
जुन रूपमा पल्पसा चम्सुरीको नाम यति बेला नेपाली कलाकारिता क्षेत्रमा अग्रज स्थानमा छ, तपाईँले धेरै दर्शकको मन जित्नुभयो।
हजुर।
आज उनै पल्पसालाई मेरी बास्यैको भूमिकामा हामीले देख्न चाहन्छौँ। यो मिडिया मार्फत तपाईँको त्यो रूपलाई, तपाईँको त्यो क्यारेक्टरलाई दर्शकहरूले एकचोटि निहाल्ने मौका पाउनु।
मेरो क्यारेक्टर अब जहिले पनि भने नि, मैले हिजो अस्ति एयरपोर्ट इन्टरभ्यूमा पनि त्यो गाली गर्ने कराउने भन्दा छँदै छैन, त्यही कराउने गाली गर्ने पनि दर्शकले मन पराइदिनु भएको छैन। अब धुर्मुसलाई गाली गर्ने, बुढोसँग झगडा गर्ने होइन, त्यही त्यही काम हो। अब हिजो अस्ति धुर्मुसलाई कति गाली, अब बुढालाई, अरे शिव यो बुढोले कतिसम्म दुःख दिएको, यसरी सार्वजनिक जग्गालाई आफ्नो नाउँमा राख्दाखेरि के भन्छ अफिसको मान्छेले थाहा नभए भगवान्ले त थाहा हुन्छ नि, मनमा भगवान् छैन, भगवान्ले गर्दा पनि तपाईँलाई समात्छ, त्यही भएर यो काम छोडिदिनुहोस्। अस्ति भर्खरको डायलग हो यो।
अब धुर्मुस र माग्ने बुढालाई एकैचोटि गाली गर्नुहोस्। अब
यो माग्नेले मेरो घरमा आएर चोरेर मात्रै खाएर हैरान गर्यो, के गर्ने होला? माग्नेले त दुःख दियो दियो, हुँदा हुँदा यो लफङ्गोले मेरो छोरीलाई फकाएर हैरान गर्यो, के मात्रै गर्ने मेरो जिन्दगी? यता माग्ने, यता लफङ्गो, यता बुढो यस्तो मुला साग परेछ, मैले के गर्ने?
साँच्चीकै पनि जिन्दगीबाट हार खाएका ती तमाम दर्शकहरूलाई यो एउटा ऊर्जा हुनेछ, यो एउटा सकारात्मक सन्देश हुनेछ। तपाईँहरूले जसरी रमाइलो गर्नुभएको छ, यहाँहरूको रमाइलोपनले दुखित जीवन पनि मुस्कुराएको छ, गरिब जीवन पनि हाँसेको छ।
हजुर हजुर।
सरिक भइदिनु भयो कार्यक्रममा। विश्व दुनियाँमा फैलिएका दर्शकहरूलाई अन्तिम पटक एक शब्दमा, एक वाक्यमा केही भन्नु छ?
एक वाक्य भन्दा मैले तपाईँले भन्नुभयो भर्खर हार खाएको, म त भन्छु हार खाएको मान्छेलाई हँसाउने होइन, मान्छे जिन्दगीमा हारै नखानुहोस्, भोलि मर्ने छ भने आजसम्म पनि हार नखानुहोस्। बाँच्ने जिन्दगी कतिौँ जुनीपछि पाउने यो मान्छेको जिन्दगी हो होइन, जहिले पनि हाँसी खुसी नै मर्न पाऊँ मेरो सोचाइ चाहिँ, म मात्र होइन सारा नेपाली, दुःख कहिले नहोस्, हार कहिले नखानुहोस्। र यति बोल्ने मौका दिनुभएकोमा हजुर दुईजना भाइहरूलाई, फेरि हजुर भने अब चाहिँ आयो भाइहरूलाई धन्यवाद। र जतिले हेर्नु भएको छ उहाँहरूलाई पनि एकदम एकदम नमस्कार। यसरी नै माया गरिराख्नुहोस्, योभन्दा अझ अझ राम्रो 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 पस्किने कोसिस गर्छु। म जिन्दगीमा कहिले पनि खुसी दुःखी हुन जान्दिनँ र हुँदिनँ पनि। मैले भने नि, अर्डर त भने भोलि मर्छु भने आजसम्म खुसी हुनुहोस्। म जिन्दगीमा यसरी नै खुसी खुसी भएर तपाईँहरूलाई खुसी दिइराख्नेछु। यति भन्दै म बिदा माग्न चाहन्छु।
यहाँको अमूल्य समयको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much Palpasa चम्सुरीजी।
तपाईँहरूको इन्टायर टिमलाई पनि एकदम thank you.